नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी शेयर बजारको विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय जब दुईवटा ठुला राजनैतिक दलहरूबीच सत्ता समीकरणको लागि समझदारी भएको समाचार बाहिरियो, त्यसपछिबाट शेयर बजारमा हरियाली लागिरहेको छ, हरियो भइरहेको छ शेयर बजार। शेयर बजारमा जो छन् उनीहरू खुसी छन्, लगानी गरिरहेका छन्, शेयर खरिद बिक्री भइरहेको छ, कमाइरहेका छन्। शेयर बजारमा जो नयाँ छन् उनीहरू समेत अहिले यो शेयर बजारमा हरियाली देखिएपछि ए शेयर बजारमा आउनुपर्ने रहेछ भनेर नयाँ नयाँ शेयर बजारमा आउनेको क्रम पनि बढिरहेको छ। वास्तवमा यो शेयर बजार कस्तो बजार हो? अहिले जुन प्रकारको उछाल शेयर बजारमा आइरहेको छ यो कतिको दिगो हुन सक्छ? अहिले लगानी गर्ने बेला हो कि होइन, किन्ने बेला हो कि बेच्ने बेला हो कि, समग्रमा अब यो जुन प्रकारको उतार चढाव शेयर बजारमा आउँछ यो किन आउँछ, यो विविध विषयमा आज हामी कुराकानी गर्छौँ। समग्रमा शेयर बजारको बारेमा धेरैभन्दा धेरै जानकारी आज अहिले हामी यो कुराकानीको क्रममा लिने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शेयर बजार विश्लेषक मुक्ति अर्याल। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
शेयर बजारमा हरियाली आइरहेको छ, खुसी छन् सबैजना होइन? जतासुकै शेयरकै कुरा देखिन्छ अहिले, ठुला ठुला कर्पोरेट हाउसदेखि लिएर सानो चिया पसलसम्म पनि यो एउटा सुखद कुरा पनि हो।
हो,
तर म कुराकानीको सुरुवात कहाँबाट गरौँ भने अस्तिको दिनमा मात्रै पूर्व अर्थमन्त्रीले शेयर बजारको विषयमा जुन प्रकारको एउटा अभिव्यक्ति दिनुभयो र संसदभित्र अर्का एकजना सांसदले पनि दिए, यसरी संसदभित्र पूर्व अर्थमन्त्री र एकजना सांसदले शेयर बजार जुन प्रकारले गइरहेको छ यो चाहिँ अनपेक्षित हो, यो चाहिँ नि परिचालित हुन सक्छ, यो चाहिँ दिगो हुँदैन भन्ने जुन आशय उहाँहरूको थियो, त्यसले गर्दा हिजो 145 अङ्कले बजार घट्यो भन्ने कुरा आएको छ। के कोही व्यक्तिले दिएको अभिव्यक्तिको भरमा सेयर मार्केट यस्तो घट्छ?
त्यस्तो नै चाहिँ होइन, त्यस्तो हुनु हुँदैन। हिजोको घटाइको रिजन चाहिँ मार्केट धेरै समयदेखि लिएर 2 हप्ता 3 हप्तासम्म चाहिँ बढिरहेको थियो र मार्केट राम्रै अङ्कले बढिसकेको थियो, 600-700 भन्दा बढी पोइन्टले बढिसकेको थियो। त्यो बढेको हुनाले एउटा चाहिँ पुल ब्याक भनिन्छ, 5% भन्दा कमले चाहिँ घट्यो भनेदेखि त्यसलाई पुल ब्याक भनिन्छ। सो त्यो पुल ब्याक चाहिँ ड्यु थियो, त्यो हुनैपर्ने आवश्यक थियो। किन भन्दा हेल्दी प्रोग्रेसनको लागि, मार्केटको हेल्दी प्रोग्रेसनको लागि पुल ब्याक पनि हुनुपर्छ भनेको घटबड घटबड हुँदै जाने हो यो मार्केट भन्ने, गएको गई पनि होइन, घटेको घटै पनि हुने होइन। दुवै चाहिँ अवस्था चाहिँ अलि हेल्दी हुँदैनन्, त्यसले गर्दा हिजो घट्यो। तर हिजो घट्नुमा यो पुल ब्याक लगानीकर्ताहरूको मार्केट अब अलिकति प्रफिट पनि लिनुपर्छ र अब मार्केट अब आफै अलिकति पनि घट्छ भन्ने खालको चाहिँ साइकोलोजी छ, त्यसले काम गरेको। त्यो किन भन्दा 11 बजेर 40 मिनटसम्म मार्केट माथि नै छ, 11 बजेर 40 मिनटपछि मात्रै मार्केट घटेको छ। भनेपछि हिजो के भयो त भन्दा हिजो पनि मार्केट बढ्यो, लगानीकर्ताहरूले आफ्नो नाफा बुक गरे अनि त्यसपछि चाहिँ मार्केट घट्न थाल्यो। त्यो घट्न थाल्ने क्रमलाई चाहिँ अस्ति सांसदले वा चाहिँ अरू व्यक्तिहरूले बोल्नुभएको कुराले चाहिँ अरू फ्युलिङ गर्यो र चाहिँ घट्न 145 पोइन्टले घट्न गयो। त्यस्तो कसैले बोलेको हुन्थेन भने चाहिँ कम अङ्कले घट्थ्यो, मेरो विचारमा 50 देखि 100 अङ्कको बिचमा चाहिँ घट्थ्यो। तर धेरै अङ्कले घट्न जानुमा चाहिँ उहाँहरूको सदनमा बोलेको कुराहरूले चाहिँ केही चाहिँ फ्युलिङ गर्यो, तर त्यो कारण चाहिँ होइन, घट्नुको कारण चाहिँ त्यो होइन, यो बुल मार्केट हो।
त्यो होइन। ए जस्तो कतिपय लगानीकर्ताहरूले चाहिँ यस्ता जिम्मेवार व्यक्तिहरूले संसदभित्र उभिएर यस्तो अभिव्यक्ति दिनु हुँदैन थियो, त्यसले गर्दाखेरि यति अर्ब जतिको चाहिँ नि घाटा भयो, यिनीहरूले तिर्नुपर्छ भन्ने सम्मका कुराहरू चाहिँ लगानीकर्ताहरूको त्यो एक प्रकारको रिस पनि भनौँ, आक्रोश पनि भनौँ, असन्तुष्टि पनि भनौँ होइन, त्यो देखिएको थियो। अब मैले चाहिँ हजुरलाई सोध्न खोजेको, ल पूर्व प्रधानमन्त्री नै होस्, अर्थमन्त्री नै होस्, जोसुकै व्यक्ति होस्, त्यो व्यक्तिले दिएको अभिव्यक्तिको भरमा चाहिँ नि त्यो स्वाट्टै घट्ने अथवा स्वाट्टै बढ्ने भनेपछि आफैमा त्यो मजबुत रहन्छ मार्केट भन्ने कुराको नि पुष्टि गर्छ कि यसको पछाडि के हुन्छ खास?
गर्छ, ठिक कुरा हो, त्यो पुष्टि गर्छ, त्यो हुनुपर्ने चाहिँ होइन है। ल ठिक छ, अर्थमन्त्रीले या प्रधानमन्त्रीले कुनै त्यस्तो मार्केटको खिलाफमा बोलेदेखि यस त्यसले म्याटर गर्छ, त्यसले घटाउँछ नै, तर सांसदले या चाहिँ अरू कुनै व्यक्तिहरूले बोल्दैमा चाहिँ हुँदैन, हुनु हुँदैन है। र जुन सांसदले जे कुरा सदनमा राख्नुभयो त्यो कुरा चाहिँ हामी कहाँ निकाय छ। त्यो गतिविधिहरूलाई यदि त्यस्तो भएको हो भने त्यो गतिविधिलाई नियन्त्रण गर्ने हाम्रो निकाय छ, त्यो भनेको धितोपत्र बोर्ड हो। उसले त्यस्ता गतिविधिहरू यदि भएको भएदेखि र त्यसलाई नियन्त्रण गरेको भएदेखि संसदमा चाहिँ हिजो अथवा अस्ति चाहिँ त्यस्तो चाहिँ आवाजहरू उठ्ने थिएन। कारण के भइदियो भन्दा धितोपत्र बोर्डले यस्ता एक्टिभिटिजहरूलाई जुन अवाञ्छित भनिएको छ हो कि होइन भन्ने कुरो उसले मात्रै निर्क्योल गर्न सक्छ, हामीले गर्न सक्दैन। हामीले त एउटा शङ्का उपशङ्का गर्ने हो, हामीले भएको होला भनौँला या नभएको होला भनौँला, त्यसको चाहिँ मिनिङ हुँदैन। किन मिनिङ हुँदैन भन्दा हामी त्यसको प्रमाणमा पुग्न सक्दैनौँ। प्रमाणमा पुग्ने भनेको एउटै चाहिँ संस्था हो, एउटै निकाय हो, त्यो धितोपत्र बोर्ड। उसले के गर्नु पर्यो, यस्तो चाहिँ भएको छ भन्ने आवाज उठेपछि उसले एक्सन लिनु पर्यो। त्यस्तो एक्सन लिने हो भने अनि संसदमा होस् या अरू कुनै ठाउँमा यसको बारेमा चाहिँ यसरी विरोधमा या चाहिँ खिलाफमा चाहिँ आवाजहरू उठ्दैन। र हाम्रा कतिपय चाहिँ अर्थमन्त्री या चाहिँ इभन प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले पनि पुँजी बजारको बारेमा, स्टक मार्केटको बारेमा नकारात्मक टिप्पणीहरू गर्नुभएको छ। त्यो उहाँहरूको बुझाइको बिल्कुलै कमी हो, उहाँहरूले गर्नु मिल्दैन।
एकदमै।
यो सेन्सिटिभ मार्केट हो, यो सूचनामा, यो सेन्टिमेन्टमा पनि चल्छ, यो फ्याक्ट्समा नि चल्छ, फिगर्समा नि चल्छ, फन्डामेन्टलमा नि चल्छ र यो फ्युचरमा नि चल्छ। भोलि राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति ल्याएको छ भर्खरै, त्यो मौद्रिक नीति अलिक खुकुलो ल्याइदिएको छ। खुकुलो मौद्रिक नीति ल्याउँदाखेरि अर्थतन्त्रले अब काम गर्छ, अर्थतन्त्रले काम गरेपछि कम्पनीहरूले राम्रो चाहिँ मुनाफा कमाउन सक्छन्, राम्रो चाहिँ लाभांश वितरण गर्न सक्छन्। सो यो एक्सपेक्टेसनमा मार्केट चल्छ। सो त्यो त्यही भइरहेको छ। त्यसले गर्दा यसलाई अवाञ्छित भन्नु भएन, यो अस्वाभाविक भन्नु भएन, यो स्वाभाविक नै हो।
एकदमै ठिक छ। यो जुन संसदभित्र दुईजना व्यक्तिले बोलेको विषयलाई लिएर 145 अङ्कले सेयर घट्यो भन्ने जुन चर्चा जस्तो भनौँ न, एउटा शङ्का पनि हो, वास्तविकता के हो त त्यो त अब छानबिन गर्नेले गर्ला, हेर्ला, बुझ्ला, विश्लेषण गर्ला। सरले यो कुरालाई क्लियर गरि नै हाल्नुभयो। अब हामी नर्मल्ली यो सेयर बजारकै कुरा गरौँ। सरकार परिवर्तन हुने हल्ला सँगसँगै जुन दुईटा ठुला दलहरू सरकारमा आए, आउँदैछन्, अब मिले भन्ने सँगसँगै सकारात्मक हुन थाल्यो सेयर बजार। अब यो एक प्रकारको स्थायी सरकार हुन्छ भनेर पनि होला होइन, आफ्नो ठाउँमा छ त्यो। सेयर बजारको यो पछिल्लो त्यो बेलादेखि सुरु भएको उछाललाई चाहिँ कसरी लिने? यो के एकदमै स्वाभाविक कुरा हो? यो लामो समयदेखि बसिरहेको थियो, अहिले जुन प्रकारको उछाल आयो यसलाई हामीले कुन रूपमा व्याख्या गर्न सक्छौँ?
यसलाई हामीले धेरै चाहिँ पोजिटिभ वेमा नै चाहिँ हामीले यसलाई व्याख्या गर्न सक्छौँ, गर्ने आधारहरू छन्। बिना आधार यो बढ्दैन। बढ्थ्यो भने हिजो चाहिँ 1800 2000को रेन्जमा 2 वर्ष 3 वर्षसम्म तल बस्यो नि त, होइन? किन बढेन भन्दाखेरि त्यो खालको एउटा एसुरेन्स अथवा त्यो खालको चाहिँ कुनै मार्केटले चाहिँ अर्थमन्त्री या चाहिँ सरकार अथवा चाहिँ पोलिसी या चाहिँ राष्ट्र ब्याङ्कबाट त्यो खालको आश्वासन पाएको थिएन। तर अब अहिले चाहिँ जो अर्थमन्त्री आउनुभएको छ विष्णु पौडेल, विष्णु पौडेलजीलाई चाहिँ मार्केटले साँच्चीकै मन पराउँछ। किन भन्दा उहाँ आउँदाखेरि चाहिँ मार्केटले राम्रो गर्छ, पर्फर्म गर्छ, विगतले देखाएको छ, एउटा उहाँप्रतिको विश्वास पनि होला।
विगतले त्यो देखाइसक्यो।
अनि अर्को चाहिँ विष्णु पौडेल र चाहिँ गभर्नरको एउटा ट्युनिङ फेरि राम्रो देखिएको छ विगतमा पनि, अनि त्यो पनि एउटा अर्को कारण होला। फेरि माथि प्रधानमन्त्री पनि चाहिँ उहाँहरूकै चाहिँ पार्टीको मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, त्यसले गर्दा उहाँहरू तिनैजनाको एउटा ट्युनिङ मिलेको छ। मिलेर अब इकोनोमीलाई राम्रो, हामी आएपछि इकोनोमी तल छ, यसलाई राम्रो गर्छौँ, राम्रो गर्ने खालको हामी पोलिसी ल्याउँछौँ भन्ने खालको उहाँहरूको चाहिँ भनाइ होला। त्यसलाई चाहिँ मार्केटले विश्वास गरेको होला र भनाइ मात्रै होइन, जुन मनिटरी पोलिसीबाट त्यो कुरा देखिएको पनि छ र यो उछाललाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ। यसमा 3200, यो मार्केट 3200 पुगेको थियो 2021को अगस्तमा, जुलाई अगस्तमा। सो अहिले पनि हामी कहाँ छौँ? अगस्तमै छौँ, 3 वर्ष भएको छ। 3 वर्षसम्म मार्केट 3200 त कहिल्यै पुगेको थिएन, 1800देखि 2000को 2200को बिचमा घुमिरहेको थियो है। भने बल्ल मार्केट 3000 पनि पुगेको छैन, 3200 त अझै क्रस गर्नु छ। 3200 क्रस गर्यो, यो 4000 5000 6000 पुग्यो भने ए ल यो अलिक छिटो भयो है, यो अलिकति अब चाहिँ अलिकति बढी भयो है भन्ने खालको कुराहरू आउन सक्छ। तर हामीले चाहिँ वान टाइम अचिभ गरेको हाईलाई नै टचै गर्न सकेका छैनौँ। त्यसले गर्दा यसलाई हामीले अस्वाभाविक चाहिँ भन्ने ठाउँ आधारहरू चाहिँ त्यति छैन, म चाहिँ त्यो देख्दिनँ।
एकदमै। अब पछिल्लो समयमा मैले सुरुवातमा पनि भने, अहिले शेयर बजारको यति धेरै चर्चा सबैतिर हुन्छ। शेयर बजारमा नआएकाहरूलाई पनि शेयर बजारमा त आउनुपर्ने रहेछ कि क्या हो भन्ने खालको त्यो एउटा यो माहौलले बनाइरहेको देखिन्छ होइन।
हो,
शेयर बजारमा प्रवेश गर्न चाहने नयाँ लगानीकर्ताहरूको लागि सर जस्तो अनुभवी व्यक्तिको सल्लाह चाहिँ के हुन्छ?
यो एकदमै गाह्रो छ है, एकदमै गाह्रो छ। अब केही न केही अलिकति स्टडी इन्फर्मेसन होइन, जानकारी चाहिँ राख्नु पर्यो नयाँ आउन चाहनेहरूले। र नयाँ आउन चाहनेहरू नयाँ चाँडै आउनु पर्यो, चाँडै निस्कनु पर्यो, होइन भने उहाँहरू नयाँ नै हो भोलि चाहिँ। अब यो हाम्रो मार्केटको नेचर अलिकति ठिक चाहिँ छैन, त्यो कुरा हो, त्यो कुरा म मान्दछु। हाम्रो मार्केट कहिले घट्ने, धेरै समय घटेर बस्ने, अनि फेरि केही समय बढिदिने, अनि फेरि घट्ने, यो चाहिँ अलि डेन्जर छ। यसले इकोनोमीलाई नै हिट गर्छ, यसले चाहिँ लगानीकर्ताले, यसले सबैलाई हिट गर्छ है, सरकारको इभन रेभेन्यूलाई पनि हिट गर्छ यसले। त्यसले गर्दाखेरि यो मार्केटलाई हामीले अलि स्टेबल बनाउनु पर्यो। हो, यो ग्रोथलाई अलिकति स्लो डाउन हुने, तर यो मार्केट भनेको रेगुलर प्रोग्रेसन भनेको यो बढिरहने कुरा हो। जस्तो हामी विदेशको मार्केट हेरौँ, इन्डियाको मार्केट हेरौँ या अरू देशहरूको मार्केट हेरौँ, उनीहरूको इकोनोमी ठिक छ भनेदेखि, इकोनोमी खराब छ भने मार्केट पनि खराब हुन्छ या घट्छ, इकोनोमी राम्रो छ, इकोनोमीले ठिकै गरिरहेछ भने मार्केट पनि बढिरहन्छ। तर हाम्रो कस्तो भयो त भन्दा हाम्रो इकोनोमी पनि खराब हुने, मार्केट पनि खराब हुने, इकोनोमी पनि कुनै बेला खराब भएपछि त त्यो राम्रो हुन बाध्य हुन्छ कि, अनि त्यो राम्रो हुँदाखेरि मार्केट पनि वात्ता आउने हुँदा यसलाई के भनिन्छ भन्दा यो बढी भोलाटाइल भयो। भोलाटाइल हुँदाखेरि बाठाहरू चाहिँ उम्किन्छन् है, सोझा साझा नयाँहरू जुन अघि नयाँ लगानीकर्ता भन्नुभयो त्यस्तो लगानीकर्ताहरू चाहिँ उनीहरू चाहिँ फस्न जान्छन्।
जस्तो अहिले नयाँ लगानीकर्ता बजारमा आउने सही समय हो कि अब अहिले बढ्दो छ? जस्तो अब कतिपय त यत्रो 3 वर्षसम्म 18देखि 20 को त्यो रेन्जमा बसिरहेको बेलामा त्यो बेलामा किन्नेहरूलाई त फाइदा छ। अब अहिले कहाँ के हुन्छ भन्ने कुनै फिक्स नभएपछि मतलब नयाँ आउने समय चाहिँ हो कि होइन? सरको सुझाव के छ अहिले?
नयाँ आउने समय भन्ने हो भने त अस्ति चाहिँ 2018 हुँदाखेरि हो।
त्यतिखेर आउनु पर्थ्यो।
सानो लगानीकर्ताहरूले त मार्केट घटेको बेलामा किनेर नबढे पनि किनेर बस्ने हो। अब अहिलेको मार्केट अलिकति भोलाटाइल बढ्ने, यो क्रम चाहिँ अलिकति जताततै यसको चर्चा हुने, सबै मान्छेहरू आउने बेला यही नै हुन्छ। तर यो नयाँ लगानीकर्ताहरू जहिले पनि उनीहरूले ढिलो थाहा पाउँछन् है, छिर्ने बेलामा पनि उनीहरू ढिलो थाहा पाउँछन्, छिर्दा माथि छिर्छन्, अनि निस्कने बेलामा पनि उनीहरू ढिलो थाहा पाउँछन्, अनि उनीहरू तल निस्कन्छन्। सो गर्दाखेरि उनीहरू महँगोमा किन्ने, सस्तोमा बेच्नुपर्ने अवस्था उनीहरूलाई आउँछ। तर यदि कोही नयाँ लगानीकर्ता हो भने लगानीकर्ताले जहिले पनि मार्केट घटेको बेलामा किन्ने हो। मार्केट घटेको बेलामा धेरै मानिसहरूलाई किन्नुहोस् है, किन्नुहोस् यो बेला भन्दा चाहिँ फेरि धेरै मानिसहरूको चाहिँ चासो रहँदैन, घटिरहेछ के किन्ने भन्ने हुन्छ।
चासो रहँदैन, घटिरहेछ के किन्ने भन्ने हुन्छ। अब सरको सुझाव अनुसार पनि कोही आउन चाहन्छ, अझै पनि अब आशा त के हो भने योभन्दा माथि जान्छ भन्ने छ, त्यसैले नै किन्ने होला।
अब एब्सोल्युटली यस, जान्छ, जाने देखिन्छ। हो हो,
कस्ता कम्पनीहरूको सेयरतर्फ चाहिँ आँखा लगाउँदा अहिले त्यस्ता सेयरहरू किन्दाखेरि सुरक्षित हुने अवसर, त्यो सम्भावना बढिरहन्छ?
डिभिडेन्ड दिने खालका, आम्दानी गरेका डिभिडेन्ड दिने खालका कम्पनीहरूमा लगानी गर्दा चाहिँ अलिकति कम जोखिम हुन्छ। जो कम्पनीहरू अलिकति नाफा गर्न सकेको छैन, जसको नेटवर्थहरू पनि नेगेटिभ छ, जसको फ्युचर आउटलुक पनि त्यति चाहिँ राम्रो देखिँदैन भने त्यस्ता कम्पनीहरू भोलाटाइल चाहिँ हुन्छन्। तर अहिले चाहिँ भोलाटाइल हुन्छन्, तर भोलि चाहिँ फेरि ती एकदमै तल गएर बसिदिन्छन्। आखिरमा चाहिँ लगानीकर्ताहरू नयाँ अथवा साना खालका लगानीकर्ताहरू क्रस्ड हुन्छन्, भनेको उनीहरूको चाहिँ धेरै पुँजी चाहिँ क्षय हुन जान्छ। त्यही कारणले गर्दाखेरि वास्तवमा लगानी गर्ने भनेको हुन त हामीले विदेशको प्रक्रिया, विदेशको चाहिँ अभ्यासलाई हेर्ने हो भने लगानी गर्ने हो। तपाईँले लगानी गर्ने भनेको 6 महिना, 1 वर्ष, 2 वर्ष होइन, लगानी गर्ने भनेको 20, 25, 30 वर्षको लागि हो। 20, 25, 30 वर्षको होराइजन छ भने तपाईँले घटेको बेलामा सकिन्जेल किनेर चाहिँ बस्नुहोस्। त्यसले नै तपाईँलाई चाहिँ वार्षिक 20, 25, 30% सम्मको चाहिँ प्रतिफल पनि दिन सक्छ।
सरले जुन भन्नुभयो कस्ता कम्पनीहरूको चाहिँ किन्ने, कस्तोको बढी रिस्क हुन्छ भनेर, मतलब त्यसको यकिन कसरी गर्न सक्छ नयाँ लगानीकर्ताले? मतलब अलिकति त्यसको विषयमा रिसर्च गर्नु पर्यो, बुझ्नु पर्यो होइन, त्यही नै होइन?
हो, पर्यो, बुझ्नु पर्यो, यस बुझ्नु पर्यो। त्यसको चाहिँ खास गरी ब्यालेन्स सिटहरू हुन्छ, अरू चाहिँ क्वार्टरली रिपोर्टहरू हुन्छ, त्यो रिपोर्टहरू पढ्ने, बुझ्ने, जान्ने के हो, कुन रिपोर्ट, कुन अङ्क चाहिँ के हो, कुन कुराहरू चाहिँ के हो, त्यसको अर्थ के हो, यी कुराहरू चाहिँ जान्ने बुझ्ने चाहिँ गर्नु पर्यो। यो प्र्याक्टिस हो। 8वटा, 10वटा, 20वटा जति त्यस्ता चाहिँ एनुअल रिपोर्टहरू हेर्दै गएपछि हर कोही लगानीकर्ताले त्यो कुरो बुझ्न सक्छ।
मतलब रुचि भएको पैसा पनि अलिअलि लगानी गरौँ भन्ने र यो धेरै जानकारीहरू नभएको व्यक्तिहरूलाई त्यो सहजीकरण कसरी हुन्छ, ती व्यक्तिहरू कसरी मार्केटमा आउन सक्छन्?
अब त्यसको लागि अहिले चाहिँ हामी कहाँ एउटा मेकानिजम छ, पोर्टफोलियो म्यानेजरहरू भन्नेहरू छन् है, धितोपत्र बोर्डबाट लाइसेन्स पाएर त्यो काम गरिरहेका त्यस्ता चाहिँ क्यापिटलहरू होलान् या म्युचुअल फन्ड म्यानेजरहरू होलान् या पोर्टफोलियो म्यानेजरहरू होलान्, यिनीहरूसँग कन्ट्याक्ट गरेर त्यहाँ चाहिँ डिफ्रेन्ट चाहिँ स्ट्राटेजीहरू हुन्छ, डिफ्रेन्ट चाहिँ पोलिसीहरू हुन्छ या डिफ्रेन्ट प्लानहरू हुन्छ उनीहरूसँग।
ए हजुर।
त्यो प्लानमा चाहिँ आफू इनरोल हुने, आफूले चाहिँ पैसा उनीहरूलाई दिने, मेरो पैसा चाहिँ तिमीहरू चाहिँ म्यानेज गरिदेऊ भनेर उनीहरूलाई दिएपछि उनीहरूले म्यानेज गरिदिन्छ। त्यही कारणले गर्दाखेरि जो मान्छे, जो व्यक्ति नयाँ हुनुहुन्छ र सानो हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तो ठाउँमा जानु पर्यो, केही फी चाहिँ तिर्नुपर्छ है। फ्री लन्च भन्ने कुरा जहिले पनि झन् झन् एक्सपेन्सिभ हुन्छ, त्यसले गर्दा केही फी चाहिँ तिर्ने, आफ्नो पैसा उनीहरूलाई दिने, उनीहरूले म्यानेज गरिदिन्छ, उनीहरूको पनि बिजनेस बढ्छ र लगानीकर्ताहरूको पनि जोखिम कम हुन्छ, प्रतिफल चाहिँ उनीहरूले एउटा म्यानेज गरिदिन्छ है। ग्यारेन्टी गर्न सक्दैन तर प्रतिफल हुने गरेर उनीहरूले चाहिँ म्यानेज गरिदिन्छ। त्यो चाहिँ दुईजनाको बिचमा हुने एउटा कन्ट्र्याक्ट हो, अग्रिमेन्ट हो। त्यो बिचमा आफूले भन्नु पर्यो कि मेरो चाहिँ यस्तो आवश्यकता हो, यो आवश्यकता अनुसार तिमीले मेरो चाहिँ म्यानेज गरिदेऊ भन्नु पर्यो।
ओके सर, अब शेयर बजारको कुरा आउन साथै अब हुन त जहाँ पनि यो ठुलो माछा र सानो माछा भने जस्तो त्यो त भइ नै हाल्छ हरेक क्षेत्रमा। केही सीमित व्यक्तिहरू जोसँग प्रशस्तै पैसा छन्, ठुला खेलाडी हुन् सेयरको भाषामा भन्नुपर्दा सेयरको, उनीहरूले चाहिँ कुनै कम्पनीको सेयरलाई चाहिँ अस्वाभाविक रूपले उचालिदिने अनि किनिदिने र आफ्नै हिसाबले बजारै आफूले जतातिर डोर्याउन चाहन्छ त्यतातिर डोर्याइदिने, त्यसले गर्दाखेरि अलिकति सानो अथवा यो खालको चलखेल गर्न नसक्ने ठिक्कका लगानीकर्ता, नयाँ लगानीकर्ताहरूलाई चाहिँ समस्या हुने, उनीहरूको लगानी डुब्ने त्यो प्रकारको सम्भावना, जोखिम बजारमा असाध्यै छ भनिन्छ। खास कुरा के हो सर, यस्तो हुन्छ?
हो, ट्रु, त्यो ट्रु हो, त्यो पोसिबिलिटी छ, सायद भएको पनि होला, तर मैले चाहिँ प्रमाणका साथ भन्ने मसँग प्रमाण चाहिँ छैन, म पनि डाउट गर्न सक्छु, शङ्का गर्न चाहिँ सक्छु म है। त्यस्तो चाहिँ अवस्था अथवा त्यस्तो गतिविधिहरू चाहिँ भएको हो कि भन्ने देखिन्छ। यसको लागि धितोपत्र बोर्ड नै एक्टिभ भएर आउनु पर्यो। धितोपत्र बोर्डमा त्यस्तो खालको हामीलाई धितोपत्र बोर्डको अध्यक्ष या चाहिँ धितोपत्र बोर्डकै संरचना, धितोपत्र बोर्डको चाहिँ अरू पनि चाहिँ सपोर्टिङ चाहिँ स्टाफहरू र बोर्ड मेम्बरहरू अलिकति के हुनु पर्यो भन्दा यो यहाँबाट त्यहाँ जाउँ, धितोपत्र बोर्डमा गएर काम चलाऊ हिसाबले गरौँ, त्यो मेन्टालिटीको चाहिँ म्यान पावरले आजको धितोपत्र बोर्ड चल्दैन। हेर्नुहोस्, हामीलाई के थाहा हुनुपर्छ भन्दा कस्ता कस्ता स्क्यामहरू, फ्रडहरू, म्यानिपुलेसनहरू मार्केटमा हुन्छन् र त्यसलाई कसरी कन्ट्रोल गरिन्छ, इन्टरनेसनल प्र्याक्टिसमा के छ, हामीलाई त्यो थाहा हुनुपर्छ। त्यो थाहा नभइकन आजसम्म धितोपत्रमा बोर्डमा गएको कुनै पनि व्यक्तिले कुनै पनि चाहिँ त्यस्तो यति बुझी ल्याउँदा है, इन्फर्मली बुझी ल्याउँदा यो कुराहरू म्यासिभ छ। कुनै पनि चाहिँ धितोपत्र बोर्डको चाहिँ अधिकारीले आजसम्म त्यस्तो कारवाही चाहिँ गरेको एउटा दुईवटा छ है, तर चाहिँ हामी कहाँ त हाम्रो जस्तो देशमा त यति छ कि त्यो तपाईँको चाहिँ म्यानिपुलेसन नगर्ने त कोही पनि छैन, कोही पनि छैन।
एक दुईटा छ।
मैले पनि किनबेच गर्छु भने मसँग अलिकति क्यापिटल हुन्छ भने त्यो यदि रेगुलेसन गर्दैन, हुँदैन, रेगुलेटरले चाहिँ तपाईँलाई कन्ट्रोल गर्दैन भनेदेखि हर कोही व्यक्ति उद्धत हुन्छ। सो यसको जिम्मेवार चाहिँ को हो त भन्दा धितोपत्र बोर्ड हो। यस्तो गतिविधि भएको छ भने पनि धितोपत्र बोर्डको कारणले भएको छ। धितोपत्र बोर्डमा एउटा एक्सन नलिने, अर्को पोलिसी नहुने, अर्को जानकारी नहुने है, थाहा नहुने कि हर कुनै चाहिँ तपाईँको गतिविधिहरूलाई नियन्त्रण गर्न सकिन्छ, खराब गतिविधिलाई अनेक तरिकाहरू हुन्छन्, त्यो तरिकाहरू थाहा हुनु पर्यो। त्यस्तो भएको व्यक्ति चाहिँ लिडरसिपमा हुनु पर्यो, जसलाई नेसनल थाहा भएर भएन, उसलाई इन्टरनेसनल पनि थाहा हुनु पर्यो। अब अहिले त हामी कहाँ हेर्नुहोस्, यहीँबाट क्रिप्टोदेखि लिएर अनेक किसिमको करेन्सीहरूमा पनि ट्रेडहरू हुने गर्ने चाहिँ गर्छ, जुन आजको डेटसम्म त्यो चाहिँ के छ, लिगल छैन है भने त्यस्ता गतिविधिहरू गरिरहेछन् है।
इलिगल छ, हो, तर पनि गरिरहेछन् मान्छे।
अनि अरू पनि थुप्रो गतिविधिहरू छन्। हाम्रो जस्तो देशमा त म्यानिपुलेसन र फ्रड त म्याक्सिमम हुन्छ हेर्नु, तर एक्सन त केही पनि देखिँदैन। त्यो किन भइरहेको छैन त भन्दा भेरियस फ्याक्टरले चाहिँ त्यसमा काम गरेको छ।
त्यही त, भनेपछि साँच्चै शेयर बजारलाई थप व्यवस्थित र अहिलेको भन्दा अझ राम्रो सबैले लाभ लिने बनाउनलाई धितोपत्र बोर्ड अहिलेको भन्दा पनि सशक्त रूपमा देखिनुपर्छ भन्ने सरको त्यो आशय थियो।
अहिलेको भन्दा 10 गुणा बेटर हुनु पर्यो, है।
बेटर हुनु पर्यो
आजसम्म धितोपत्र बोर्डले गरिआएको गतिविधिबाट त्यो कहीँ कतै त्यसको सिम्टमहरू, सिग्नलहरू देखिँदैन है, छैन। हाम्रा कानुनहरू 95% कानुनहरू खराब छन्, गलत छन्। तिनले पुँजी बजारलाई विकासभन्दा पुँजी बजारको चाहिँ
अहित
अहित गर्ने खालका कानुनहरू छन् है। अनि हाम्रो चाहिँ कर्मचारीहरूको गतिविधि पनि त्यस्तै छ है। अब यो त हाम्रो देश त देश एज अ होल नै स्क्याम भएर रहेको छ होइन भने पुँजी बजार त कसरी अछुतो होला र? तर पुँजी बजारलाई साँच्चीकै सुधार्ने हो भने त्यहाँ चाहिँ नेसनल इन्टरनेसनल प्र्याक्टिसेसहरू, रुल्सहरू, रेगुलेसनहरू, लजहरू, यो सबै अनि लेटेस्ट आइडियाहरू के छ ती कुराहरू जानेको बुझेको मान्छे धितोपत्र बोर्डमा गयो भने केही होला, लगानीकर्ताहरूको पनि चाहिँ हित होला होइन भनेदेखि चाहिँ त्यो चाहिँ देखिँदैन।
एकदमै एकदमै। प्रधानमन्त्रीले संसदमा उभिएर सम्भवतः पहिलो दिन नै पदभार सम्हालिसकेपछि संसदभित्रको पहिलो दिनमै देशको अर्थतन्त्रको सूचकाङ्क भनेको शेयर बजार हो, हेर्नुहोस् अहिले कस्तो भइरहेछ भनेर भन्नुभएको थियो। त्यो बेलामा बढ्न सुरु गरिसकेको थियो। मतलब शेयर बजार बढ्दाखेरि चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नरहरू त्यसको जस आफूलाई लिन खोजिरह जस्तो त्यो आशय देखिन्छ। तर जब त्यो शेयर बजार चाहिँ सुस्ताएको हुन्छ होइन, तलतिर झरिरहेको हुन्छ, त्यो बजारले खासै त्यो भाइब्रेट नभइरहेको बेलामा चाहिँ सबैजना चुपचाप हुन्छन्, केही बोल्दा पनि बोल्दैनन्। कसरी यसलाई माथि उठाउने भन्ने विषयमा खासै केही गरेको जस्तो पनि लाग्दैन होइन।
या
बजारलाई सधैँ एकनास बनाउन अथवा बजारलाई सधैँ माथि उकासिरहन यो प्रकारको प्रधानमन्त्री, अर्थमन्त्री अथवा गभर्नरको लेभलबाट कुन प्रकारको संरक्षण बजारलाई आवश्यक छ अहिले?
संरक्षण भन्दा पनि अर्थतन्त्रमा फोकस हुनु पर्यो। हामी सबैको फोकस अर्थतन्त्रमा, पुँजी बजारलाई ड्राइभ गर्ने, गराउने, तल माथि जे जे हुन्छ यो सबै गराउने अर्थतन्त्र र पोलिसी चाहिँ कस्तो हुनु पर्यो त भन्दा हाम्रा पोलिसीहरू एक दिन चाहिँ राम्रो ल्याउने, अर्को दिन फेरि नराम्रो ल्याउने है, यस्तो यो पोलिसी इन्कन्सिस्टेन्सी हुनु भएन। पोलिसी कन्सिस्टेन्सी हुनु पर्यो, हाम्रो फोकस इकोनोमी हुनु पर्यो। इकोनोमीलाई नसुधारिकन पुँजी बजार यस्तै नै रहन्छ, कहिले चाहिँ हरियाली रहन्छ, कहिले चाहिँ रुवाबासी हुन्छ है। धेरै जस्तो समय रुवाबासी हुन्छ र रुवाबासी चाहिँ धेरै डेन्जर छ। किन भन्दा 1800मा जाँदाखेरि त्यसले देशका हर कोही व्यक्तिलाई चाहिँ असर गरेको छ, हर कोही व्यक्ति गर्ने छ, आत्महत्या गरे भन्ने छ र कतिपयले जसले गरेन उसले चाहिँ पनि नसोचेको चाहिँ नहोला अवस्था चाहिँ भएको छ।
आत्महत्यासम्म गरे भन्ने समाचारहरू आइरहेको थिए पहिला, सो सरको अवस्था भइसक्यो उसको।
ती कारणले गर्दाखेरि हेर्नुहोस् हाम्रो पोलिसी इन्कन्सिस्टेन्सी छ है।
हो हो।
राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी एकदमै क्रुसियल कुरा हो, त्यसपछि अर्को फिस्कल पोलिसी र बजेटका कुराहरू छन्, त्यसपछि अरू चाहिँ रेगुलर बनाउने ल्याउने हाम्रा पोलिसीका कुराहरू छन्, धितोपत्र बोर्डकै अथवा धितोपत्र बजारका चाहिँ ऐन कानुनहरूका कुराहरू छन्, तिनले काम गर्दैनन् है। यो सबै हामीले चाहिँ इन्टरनेसनल कन्टेक्समा के छ त्यसलाई बुझेर हामीले आफूलाई चाहिँ अपडेट गर्नु पऱ्यो। अदरवाइज चाहिँ सधैँ एक दिन दुई दिन चाहिँ या भन्नुहोस् न 6 महिना 8 महिना मार्केट माथि रहला, 1 वर्ष रहला, फेरि अर्को 3 वर्ष त तल नै हो है। यो मार्केट भनेको हिमाल चढे जस्तो होइन, हिमाल चढियो फेरि फर्कियो त्यस्तो होइन। यो चाहिँ माथि गएको गए गएको गए गर्ने हो। कहिलेकाहीँ के हुन्छ भन्दा कुनै इभेन्टहरूले मार्केटलाई ट्रिगर गरिदिन्छ र चाहिँ पुल ब्याक हुन्छ या करेक्सन हुन्छ या इभन चाहिँ मोर देन that हुन्छ होइन। तर इकोनोमी ठिक छ भनेदेखि फेरि मार्केट के गर्छ, इमिडिएटली फर्किन्छ। 3-3 वर्ष मार्केट तल गएर बस्नु भनेको हामीले हामी हाम्रो अर्थतन्त्र, हाम्रा चाहिँ लगानीकर्तादेखि लिएर हाम्रा हरेक गतिविधिहरूलाई हामीले कन्ट्र्याक्ट गरेको भनेको सङ्कुचित बनाएर राखेको हो। यो मार्केटलाई हामीले कहिले पनि सङ्कुचित बनाउने, घटाउने त्यो खालको कुराहरू चाहिँ गर्नु हुँदैन। बढ्नुपर्छ, तर बढ्ने चाहिँ रेट भनौँ या बढ्ने प्रक्रिया चाहिँ ग्रेजुअल हुनुपर्छ। ग्रेजुअल भयो भने के हुन्छ, यो सबैको लागि बेनिफिसियल हुन्छ, सबैको यो प्रति चाहिँ विश्वास हुन्छ, सबैले चाहिँ निर्धक्क भएर लगानी गर्न पाउँछन्। होला रिटर्न चाहिँ कम होला है, रिटर्न तपाईँको 15-20% एनुअल रिटर्न भयो भने सबको लागि प्रशस्त हुन्छ। तर यहाँ त हामीलाई चाहिँ एनुअल रिटर्न नै अहिलेको बेलामा हाम्रो एनुअल रिटर्न 5,000 10,000 पनि छ कतिपयको, किन भन्दा त्यो त्यही अघि भनेको चाहिँ अवाञ्छित गतिविधिहरूबाट आएको छ।
एकदमै। अब लगभग हामी अन्त्यमा छौँ सर। जुन प्रकारको उत्साह बजारमा छ, अब हामीले जसरी भने पनि अहिले जुन प्रकारको एउटा उत्साह हरियाली नै देखिया छ, अलिअलि तलमाथि त भइ नै हाल्छ, त्यो हुनु स्वाभाविक र त्यो जरुरी पनि छ, सधैँ पनि त्यो आशयको कुरा गरिहाल्नुभयो। अब मान्छेलाई जिज्ञासा छ कि यो बजारको उकालो यात्रा चाहिँ कहाँसम्म जाला त भन्ने, होइन? सरहरू जस्तो यो विषयको विज्ञ व्यक्तिहरूले के अनुमान गर्नुभएको छ यो बारेमा?
अघि मैले भने यो मार्केट चाहिँ नेचुरल प्रोग्रेसनमा गइरहनु पर्ने हो है। 3000, 4000, 5000, तर तपाईँको 6 महिनामा चाहिँ 5000 पुग्ने भन्ने चाहिँ त्यो चाहिँ डजन्ट मेक सेन्स, त्यस्तो चाहिँ हुनु हुँदैन, म पनि चाहँदिनँ है।
ए एकैचोटि वातै 6 महिनाभित्रै 5000 पुग्नु हुँदैन।
तर हुँदैन, त्यो 5000 पुग्छ भने फेरि त्यो चाहिँ तल आउँछ, त्यसले धेरैलाई चाहिँ ब्याङ्क्रप्ट बनाइदिन्छ, उही चाहिँ आत्महत्या गर्ने अवस्थामा पुर्याइदिन्छ। त्यस्तो होइन मार्केट, त्यो भनेको एकदमै हाइली रिस्क भएको चाहिँ अवस्था हो, त्यो भनेको क्रिप्टोहरूमा हुन्छ है। स्टक मार्केट चाहिँ त्यस्तो हुन सक्दैन, किन भन्दा स्टक मार्केट केही चाहिँ आधारहरूमा, केही फन्डामेन्टल्सहरूमा चलेको हुन्छ। त्यो फन्डामेन्टल्सहरू नचलिकन, त्यसमा चाहिँ राम्रो नभइकन वा त्यसमा केही खराबीहरू नभइकन मार्केट घट्ने बढ्ने चाहिँ गर्नु हुँदैन है। तर हामी कहाँ चाहिँ राष्ट्र ब्याङ्कले कसैले लिन सक्ने चाहिँ लोनको मात्रा चाहिँ घटाउने बढाउने कुराले बिगारिदिन्छ मार्केटलाई होइन, या चाहिँ अरू कुनै चाहिँ त्यस्तै किसिमका चाहिँ मार्केटमा चाहिँ पैसा आउने नआउने कुराले, लिक्विडिटीका कुराहरूले चाहिँ मार्केटलाई ज्यादा चाहिँ ड्राइभ गरेको र चाहिँ त्यसमा नै मानिसहरू ज्यादा you and cry गरेको पाइन्छ। त्यो होइन, त्यो डिमान्ड एन्ड सप्लाई पनि होइन। मार्केटलाई ड्राइभ गर्ने भनेको फन्डामेन्टल्स हो, त्यो भनेको अर्थतन्त्र नै हो। सो अर्थतन्त्रलाई जबसम्म हामी एकदमै राम्रो एनुअल हाम्रो चाहिँ ग्रोथ 8-10% को चाहिँ हामी मेन्टेन गर्न सक्दैनौँ, तबसम्म हाम्रो मार्केट चाहिँ एउटा नेचुरल प्रोग्रेसनमा चाहिँ जाँदैन। जबसम्म मार्केट नेचुरल प्रोग्रेसनमा जाँदैन अनि कसैले गुमाउने, धेरैले के अरे धेरैले गुमाउने, कसैले कमाउने अवस्था हुन्छ,
मतलब सरसर्ती अहिले हेर्दाखेरि अहिले चाहिँ तुरुन्त अब धेरै डाउन हुने अवस्था देखिँदैन होइन, तर माथि कतिसम्म जाला त यो टाइम पिरियडमा भन्ने मेरो जिज्ञासा, मेरो के भन्ने सबै आम लगानीकर्ताको जिज्ञासा।
अहिले देखिँदैन। ओके, त्यो धेरैको जिज्ञासा छ है।
हजुर।
त्यो आज नै चाहिँ कसैले पनि यहाँ पुग्छ भन्न सक्दैन। हजारौँजनाले हजारवटा चाहिँ नम्बर दिन्छन्, कुनै न कुनैको मिल्छ, त्यो जस्ट कोइन्सिडेन्ट मात्रै हो। कसैसँग यो क्षमता छैन कि मार्केट यहाँ पुग्छ भन्ने। त्यो हुन्थ्यो भने त म नै चाहिँ आजको दिनमा चाहिँ सबभन्दा धनी हुन्थेँ होला होइन। त्यो कारणले गर्दाखेरि कहाँ पुग्छ भन्ने कुरा चाहिँ आउने दिनहरूलाई हेर्दै चाहिँ जस्तो भोलि 3000 पुग्यो भने अब 3500 पुग्छ भन्न सकिन्छ, 3500 पुग्यो भने 4000 भन्न सकिन्छ, 4000 भयो भने ए 5000सम्म पुस हुने अवस्था छ भन्न सकिन्छ, फेरि 5000 भयो भने 6000 भन्न सकिन्छ।
अहिलेलाई चाहिँ 3 वर्ष अगाडिको अवस्थामा फर्किन सक्छ 3200मा भन्ने त्यो प्रकारको आशा अनुमान चाहिँ छ होइन सर?
यस त्यो क्रस नै गर्छ भन्ने देख्छु म है।
क्रस गर्छ त्यो चाहिँ छ।
यसमा चाहिँ अघि प्राइम मिनिस्टरको कुरा चाहिँ यहाँले ल्याउनु भयो। प्राइम मिनिस्टरज्यूलाई म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, प्राइम मिनिस्टरज्यू म यहाँसँग भेट्न चाहन्छु र पुँजी बजारलाई कसरी अगाडि भन्ने कुरा बढाउने भन्ने कुरामा यहाँसँग म डिस्कस गर्न चाहन्छु। यहाँलाई म केही कुराहरू राख्न चाहन्छु। म नेसनल इन्टरनेसनल दुवै प्र्याक्टिसहरू लिएर आउँछु र यहाँलाई चाहिँ सही अर्थमा हाम्रो पुँजी बजारलाई कसरी हामी अन्तर्राष्ट्रिय लेभलको बनाउने भन्ने कुरामा म चाहिँ यहाँलाई आश्वस्त गराउन चाहन्छु। म यो चाहिँ अवसर मार्फत यो पनि मैले चाहिँ अनुरोध गरेँ प्राइम मिनिस्टरज्यूलाई।
ओके।
हाम्रो पुँजी बजार अर्थतन्त्रको ऐना हो, अर्थतन्त्रको चाहिँ ब्यारोमिटर हो। यसलाई हामीले जस्तो पायो त्यस्तै हातमा दिनु हुँदैन र चाहिँ एकदमै क्वालिफाइड, एकदमै केपेबल, एकदमै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अभ्यासहरू बुझेको गरेको मान्छेलाई मात्रै चाहिँ दिनुपर्छ। तब मात्र हाम्रो पुँजी बजारको पनि विकास हुन्छ, लगानीकर्ताको पनि हित हुन्छ।
एकदमै। मुक्ति सर, अब जाँदा जाँदै हाम्रो छिमेकी एउटा मित्र राष्ट्रमा जुन प्रकारको राजनीतिक उथलपुथल देखियो, अब नेपालमा पनि विभिन्न प्रकारका बहसहरू चर्चा यो त्यो भएपछि अनेक खालका कुराहरू आइरहेका छन्, त्यसले शेयर बजारलाई प्रभाव पार्न सक्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
यो पब्लिकको सेन्टिमेन्टको कुरा भयो है। पब्लिकको sentiment any time could turn anywhere है, जता पनि जान सक्छ, यता पनि टर्न गर्न सक्छ, यता पनि टर्न गर्न सक्छ। पब्लिकको सेन्ट र पब्लिकको ग्रज भनेको असन्तुष्टि चाहिँ म्याक्सिमम छ, हामी कहाँ पनि छ। हामी कहाँ सायद बङ्गलादेशमा भन्दा अझ हामी कहाँ बढी छ। बङ्गलादेश त इकोनोमिकली त एकदमै राम्रो गर्दै आएको, उनै शेख हसिनाको नेतृत्वमै गर्दै आएको हो, तर पनि त्यहाँ सानो चाहिँ इस्यु चाहिँ सानो थियो, त्यसलाई म्यानेज नगर्दाखेरि त्यो चाहिँ ब्रस्ट भएर आखिरमा उनले देशै छोडेर जानु पर्यो, जबकि उनी नै बङ्गलादेशको चाहिँ निर्माताको छोरी थिइन् है। त्यो कारणले गर्दाखेरि आजको जनताले के हेर्दैन भन्दा हिजो यहाँहरूले के गर्नुभयो त्यो हेर्दैन, आज के गरिराख्नु भएको छ, आज के डेलिभरी दिइराख्नु भएको छ देशलाई, जनतालाई, इकोनोमीलाई, त्यो चाहिँ पब्लिकले, जनताले हेर्छ। हाम्रो जनताहरू पनि अथवा हामी सबै नै पनि
त्यसको त्यो राजनैतिक प्रभाव, राजनैतिक बाछिटा भन्छ, त्यो पर्ने, त्यो भित्रभित्रै त्यो प्रकारको त्यो म्यासेजहरू हुने, त्यो लाइन त आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको त्यसले अहिले जुन अगाडि बढिरहेको शेयर बजार छ त्यसलाई पनि प्रभाव पार्न सक्छ भन्ने आशंका चाहिँ
त्यस्तो गतिविधि यहाँ भयो भने त त्यसले प्रभाव पार्छ, तर बाहिरकोले चाहिँ त्यो चाहिँ देख्दिनँ, यहाँ चाहिँ पर्ने चाहिँ म देख्दिनँ।
अहिलेको अवस्थामा छैन। ओके सर, हुन्छ, यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you for having me.
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेयर बजारका विश्लेषक मुक्ति अर्याल। हामीले उहाँसँग अहिले शेयर बजारमा जुन हरियाली छाइरहेको छ यसैलाई मुख्य केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। यसलाई अझ व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर सरले धेरै कुरा बताउनु भएको छ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।